जुन गीत गाएर तपाईँ सेलेक्ट हुनुभएको छ।
हजुर। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। त्यतिखेर चाहिँ म साउदीमा थिएँ होइन, अनि म हजुर भर्खरै आएको म।
ओ भनेपछि तपाईँ भर्खर विदेश अडिसन दिनै यो नेपाली स्टार भेट्नकै लागि त तपाईँ नेपाल आउनु भएको होइन नि है?
यो चाहिँ है सानोदेखि नै म लामै पाल्थेँ र पहिले पनि लामै थियो मेरो, तर साउदी जानुभन्दा अगाडि चाहिँ काट्नु दियो क्या यहाँ, छिर्नु नदिने भएर चाहिँ हजुर उतैबाट म पालेर आएको।
अँ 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 अनि चाहिँ उताबाटै पालेर आउनुभएको, अनि त्यस्तो केही भएन चेकिङमा?
यो चाहिँ भएन, केही भएन
यो त भिलेन रहेछ चाहिँ गुन्डा छ भनेर कहीँ त्यस्तो अप्ठ्यारो त परेन नि?
हजुर भएन। यहाँदेखि जाँदाखेरि त्यही समस्या हुन्छ भनेर चाहिँ काट्नु लाग्यो होइन, अनि त्यही भएर चाहिँ
अँ के छ अब फेरि?
इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो।
अँ
फ्यामिलीमा बाबा आमा होइन, र मेरो दुईजना छोराछोरी छ, छोरा छ, एउटा छोरा र हजुर म्यारिड हो म है।
अँ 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 ए तपाईँ म्यारिड हुनुहुन्छ? अँ तपाईँको श्रीमतीले चाहिँ के भन्नुभयो नेपाली स्टार अडिसन दिन जान्छु भन्दाखेरि?
होइन उहाँको एकदम सपोर्ट छ उनको होइन, र बाबाआमादेखि लिएर फ्यामिलीको एकदम सपोर्ट छ, त्यही भएर म चाहिँ अब आइपुग्नु सफल भएँ है।
अँ भनेपछि विशेष सपोर्ट चाहिँ तपाईँको श्रीमतीले गर्नुभएको छ।
हजुर हजुर एकदम
मनोरञ्जनको साथी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज चाहिँ म काठमाडौँको पुरानो बानेश्वर नजिकै रहेको एउटा गोल्डेन कलेजमा रहेको छु, जहाँ चाहिँ नेपाल स्टारको अडिसन भइरहेको छ। जुन तपाईँले फ्रेममा देखिराख्नु भएको छ, एकजना हाम्रो गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ धेरै टाढो पूर्वदेखि धरानबाट उहाँ चाहिँ अडिसनकै लागि भनेर नेपाल स्टारको अडिसन दिन काठमाडौँ आउनु भएको छ र विशेष उहाँलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु। उहाँ हेर्दाखेरि एकदमै लामो लामो कपाल देखिन्छ, एकदमै डेन्जर जस्तो लाग्छ हेर्दाखेरि। उहाँको अब हामी पर्फर्महरू सुन्नेछौँ, उहाँको गीतहरू सुन्नेछौँ, उहाँको आवाज सुन्नेछौँ। विशेष हजुरलाई हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर कहाँदेखि आउँदै हुनुहुन्छ?
म सुनसरी धरानदेखि आएको।
धरानदेखि। विशेष काठमाडौँ के को लागि आउनुभयो?
हजुर
यही अडिसनको लागि आउनुभएको हो या के को लागि हो?
हजुर सर, अडिसनको लागि आएको।
अडिसन तपाईँले दिइ पनि सक्नु भएको छ फर्स्ट राउन्ड चाहिँ कस्तो रिजल्ट आयो?
हजुर हजुर दुई पनि फर्स्ट राउन्डमा सेलेक्ट भयो एकदम। हामी पाँचजना थियौँ, पाँचजनामा चाहिँ बेस्ट हुनुभएको छ भनेर चाहिँ
अह भनेपछि पाँचजना धरानदेखि नै आउनुभएको?
होइन, म चाहिँ उताबाट सिङ्गलै आएको हो, तर हामी चाहिँ एक ग्रुप थियौँ, पाँचजनाको ग्रुप होइन, अनि त्यसमा चाहिँ सबैभन्दा बेस्ट हुनुभएको छ भन्नुभयो उहाँले होइन।
अह अह ओके, म तपाईँलाई एउटा प्रश्न सोधिहालेँ।
अनि यहाँ
तपाईँ एउटा सिङ्गर भन्दा पनि एउटा नेपाली इन्डस्ट्री फिल्म लाइनमा चाहिँ तपाईँ भिलेन खेल्ने खालको अलिक तपाईँको ज्यान देखिन्छ होइन?
हजुर
अब तपाईँको हामी आवाज पनि सुन्नेछौँ।
हजुर
तपाईँले फर्स्ट राउन्ड चाहिँ कुन गीत गाएर तपाईँले पास गर्नुभएको थियो?
फर्स्ट राउन्ड चाहिँ म तिम्रो सहर छोडी टाढा।
ओके, ल सुनिहालौँ थोरै, जुन गीत गाएर तपाईँ सेलेक्ट हुनुभएको छ।
हजुर हजुर। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
वाउ, मिठो छ तपाईँको आवाज। तपाईँले सङ्गीत सिक्नु भएको छ?
Thank you. छैन, म फर्स्ट टाइम एकदम।
चाहिँ यति मिठो कसरी आवाज आयो? तपाईँ घरमा धेरै गाउने, योभन्दा अरू बेला तपाईँ कुनै स्टेजतिर प्रोग्रामतिर पनि गाउने गर्नुहुन्थ्यो?
हजुर हजुर खासै छैन है, म यस्तै स्मलमा ट्राई गरेको थिएँ मैले, त्यही स्मल।
स्कुलमा चाहिँ गाउनुहुन्थ्यो।
हजुर हजुर
भनेपछि तपाईँ कुनै ग्रुपमा हुनुहुन्छ?
हजुर म SING ग्रुपमा छु।
SING।
हजुर हजुर सिङ्गिङ नेप्लिज ग्रुपमा छु।
ओके, भनेपछि तपाईँले त्यो ग्रुपमा चाहिँ धेरै गाउनुहुन्छ।
हजुर ग्रुपमा चाहिँ गाउँछु।
भनेपछि तपाईँ धरान पूर्वतिर पनि त अडिसन भएको थियो होला नि नेपाली स्टारको?
हजुर त्यतिखेर चाहिँ म साउदीमा थिएँ होइन, अनि म हजुर भर्खरै आएको म।
ओ भनेपछि तपाईँ भर्खर विदेश अडिसन दिनै यो नेपाली स्टार भेट्नकै लागि त तपाईँ नेपाल आउनु भएको होइन नि?
होइन, मेरो कन्ट्याक्ट सकेरै आएको हो, तर इटलीमा भएको रहेछ, तर ठिक्क सकेको बेला चाहिँ म आइपुगेको छु।
ए कन्ट्याक्ट। अह
अनि त्यही भएर चाहिँ फेरि काठमाडौँ हुँदैछ भन्दै थियो।
जस लास्ट चान्स काठमाडौँमा पाउनुभयो तपाईँले।
हजुर हजुर, last chance.
Okay, all the best. तपाईँ माथिसम्म पुगेको देख्न पाऊँ। तपाईँको Voice मिठो छ, तपाईँ वैदेशिक रोजगार पुगेर पनि आइसक्नु भएको रहेछ होइन।
Thank you so much. हस् हजुर,
अबको दिनमा यो नेपाल स्टारले तपाईँलाई वैदेशिक रोजगार जानबाट वञ्चित गरोस्, यही कामना गरौँ।
okay, thank you so much है।
अब तपाईँ यति धरानदेखि यति टाढोसम्म आउनुभयो, फर्स्ट राउन्ड पनि पास हुनुभएको छ। अब सेकेन्ड राउन्डमा चाहिँ कस्तो खालको गीत गाउने सोचमा हुनुहुन्छ?
सेकेन्ड राउन्डमा चाहिँ है म अलिकति
हुन्छ नि, यतिवटा गीत चाहिँ म प्रिपेयर गरेको छु भन्दै हुन्छ नि। अब एउटै गीत त अब सबैलाई सुनाउने कुरा हुँदैन, फरक फरक गीतहरू त तपाईँलाई प्र्याक्टिस होला।
हजुर म पप गीतबाटै म स्टार्ट गर्न चाहन्छु।
ल ओके, ल एउटा पप गीत पनि सुनौँ फेरि, त्यसपछि अरू कुरा गरौँला।
ए हस्, thank you.
Okay.
Engine गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो। मर्दको छोरो म भगाइ लाँदिन, एक बार समय हात म छाड्ने छैन। चिनामीलाई गर साइतै जोराउला, चिनामीलाई गर साइतै जोराउला, पञ्चे बाजा ठोकी घरमा भित्राउला, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो। Thank you.
ओहो, इन्जिनियर गाडीमा भित्राउनु भएको छ कि छैन त अहिलेसम्म?
भित्रको छैन।
छैन है।
हजुर
ओके, ल तपाईँ त्यत्रो टाढादेखि यहाँ अडिसनको लागि आउनु भएको छ, तपाईँको भोइस एकदमै मिठो छ। जुन तपाईँले अहिले पप गीत गाउनु भएको छ त्यो अनिल सिंहको होला जस्तो लाग्छ मलाई।
हजुर
यो एकदमै गाह्रो गीत हो जहाँसम्म लाग्छ, जो कोहीले पनि गाउन सक्दिनँ होइन।
हजुर हजुर, एकदम अनिल सिंहको। हजुर हजुर
अब तपाईँको यो कपालतिर पनि जाउँ, यो कपाल पाल्नु भएको छ, तपाईँको यो सोख हो कि के हो यो है?
हजुर, मेरो सोखै यो चाहिँ है, सानोदेखि नै म लामै पाल्थेँ र पहिले पनि लामै थियो मेरो, तर साउदी जानुभन्दा अगाडि चाहिँ काट्नु दियो क्या यहाँ, छिर्नु नदिने भएर चाहिँ हजुर उतैबाट म पालेको यो चाहिँ।
अँ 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 अनि चाहिँ उताबाटै पालेर आउनुभएको, अनि त्यस्तो केही भएन चेकिङमा?
भएन, केही भएन।
यो त भिलेन रहेछ चाहिँ गुन्डा छ, कहीँ त्यस्तो अप्ठ्यारो त परेन नि?
हजुर भएन, यहाँदेखि जाँदाखेरि त्यही समस्या हुन्छ भनेर चाहिँ काट्नु लाग्यो होइन, अनि त्यही भएर चाहिँ
अँ के छ अब फेरि जुन नेपाली स्टारको अडिसन यदि सेलेक्सन भइएन भने फेरि बाहिरै जाने सोच छ कि के छ अब?
होइन म नजाने सोचमा हो र अझै मिहिनेत गर्नेछु होइन।
हो।
अब अर्को सालको लागि चाहिँ एकदम तयारीको साथमा आउने चाहिँ।
अँ यस यो सङ्गीत गीत सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने चाहिँ तपाईँलाई छ र तपाईँको सम्भावना पनि देख्छु म।
हजुर हजुर, एकदम म गीत सङ्गीत क्षेत्रमै नै।
तपाईँले अझै पनि क्लास लिनुभयो भने तपाईँको भोइसमा पक्कै पनि एउटा मिठास छ, सबैले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ।
हजुर हजुर, पक्कै पनि।
र अब तपाईँ को परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा बाबा आमा होइन, र मेरो दुईजना छोराछोरी छ, छोरा छ, एउटा छोरा र हजुर म्यारिड हो म है।
अँ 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 ए तपाईँ म्यारिड हुनुहुन्छ। अँ तपाईँको श्रीमतीले चाहिँ के भन्नुभयो नेपाली स्टार अडिसन दिन जान्छु भन्दाखेरि?
होइन उहाँको एकदम सपोर्ट छ उनको होइन, र बाबाआमादेखि लिएर फ्यामिलीको एकदम सपोर्ट छ, त्यही भएर म चाहिँ अब आइपुग्नु सफल भएँ है।
अँ हुन्छ, विशेष सपोर्ट चाहिँ तपाईँको श्रीमतीले गर्नुभएको छ।
हजुर हजुर, एकदम सपोर्ट एकदम धेरै छ, भाइले पनि होइन, बुवा आमा।
यदि भोलि चाहिँ जस तपाईँले फुल्ली फ्यामिलीले सपोर्ट गर्छ।
हजुर हजुर, एकदम सपोर्ट।
जस्तै भोलिको दिनमा चाहिँ तपाईँ नेपाली स्टारको माथिल्लो स्टेपसम्म जानुभयो भने होइन, सबैभन्दा तपाईँको पहिलो खुसी चाहिँ कसलाई सेयर गर्नुहुन्छ?
हजुर, म सबैभन्दा पहिले चाहिँ आफ्नो वाइफलाई नै सेलेक्ट गर्न चाहन्छु।
ओके ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै एउटा थोरै गीत सुनाउँ, त्यसपछि हामी छुट्टिन्छौँ।
ओके, म देशभक्त गीत सुनाउँछु है त।
ओके ओके ओके, ल तपाईँ अर्काको देशमा होइन काम गरेर आउनुभएको छ, अर्काको देशमा गुलामी गरेर आउनुभएको छ, अब देशको लागि एउटा गीत, देशभक्ति गीत सुनाउँछु भन्नुभयो, सुनाइदिनुहोस्।
हस् हस्। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जतातता जहाँ छन् बुद्धका आँखा। Thank you.
Wow, दामी छ। ओके, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट?
दर्शकहरूलाई होइन, र जति पनि यहाँ आउने कन्टेस्टेन्टहरू हुन्छ होइन, एकदम उहाँहरूलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु होइन। अब यहाँ फर्स्ट राउन्ड त हाम्रो सकिसकेको छ र सेकेन्ड राउन्डमा पनि कोही त सेलेक्ट भएर पनि अब गइसक्नु भएको छ है। उहाँहरूलाई अब जति पनि यहाँ तपाईँ यहाँ के भन्नु च्यानलको नाम?
मनोरञ्जनको साथी,
हजुर, मनोरञ्जनको साथी होइन, एकदम यो च्यानललाई चाहिँ होइन सब हजुर हजुर सब्सक्राइब लाइक सेयर गरेर एकदम साथ दिनु होला है।
लाइक सेयर सब्सक्राइब होइन?
जति पनि हेरिराख्नु भएको छ दर्शकहरूले, त्यति नै भन्न चाहन्छु।
ओके ओके, दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो अहिले पूर्वबाट जहाँ धरानबाट नेपाल स्टारको अडिसन दिनको लागि काठमाडौँ आउनु भएको छ। उहाँ फर्स्ट राउन्डबाट पास हुनुभएको छ र उहाँको भोइस तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँको सकारात्मक कमेन्टमा कमेन्ट बक्समा लेखिदिनु होला र उहाँको स्वर यदि मनपर्छ भने उहाँको भिडियोलाई सेयर गरिदिनु होला। उहाँलाई अगाडि बढ्नका लागि हौसलाका लागि तपाईँले सम्मानपूर्वक सकारात्मक कमेन्ट गरिदिनु होला। हस्त, नमस्ते।
धन्यवाद।